राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा शनिबार सार्वजनिक पदाधिकारीहरूको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै विक्रमसम्मत 2082 चैत 12 गते अगाडि सार्वजनिक निकायमा नियुक्त भएका पदाधिकारीहरू स्वतः पदमुक्त भएका छन्। उक्त दफामा सार्वजनिक पदाधिकारीहरूको नियुक्तिमा जुनसुकै शर्त, सुविधा र पदावधि तोकिएको भए पनि यो अध्यादेश प्रारम्भ भएपछि त्यस्ता पदाधिकारीहरू कार्यरत रहेको पदबाट स्वतः पदमुक्त हुने उल्लेख छ। उक्त अध्यादेश कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले सार्वजनिक गरेको हो। सो अध्यादेशको दफा 2 को उपदफा 2 मा पदमुक्त भएको पदाधिकारीहरूलाई सम्बन्धित मन्त्रालयको सचिव वा निजले अख्तियारी दिएको अधिकारीले पदमुक्त भएको सूचना दिने उल्लेख छ। दफा 1 को 2 बमोजिम यो अध्यादेश कार्यान्वयनमा आइसकेको छ। प्रचलित कानुन बमोजिम नियुक्त तथा मनोनयन भएका वा तोकिएको सार्वजनिक पदाधिकारीहरूको पदमुक्त सम्बन्धमा तत्काल कानुनी व्यवस्था गर्न वाञ्छनीय भएको र हाल सङ्घीय संसदको अधिवेशन नभएकाले यो अध्यादेश जारी भएको प्रस्तावनामा भनिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक सुदृढीकरण र राज्यका निकायलाई नयाँ गति दिने उद्देश्यले यो कदम चालेको बताइएको छ। सो अध्यादेश जारी भएसँगै विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका कुल 1594 पदाधिकारी एकमुष्ट रूपमा पदमुक्त भएका छन्। यसै क्रममा शिक्षा तथा विश्वविद्यालयका 544 जना पदाधिकारी पदमुक्त भएका हुन्। शिक्षा ऐन 2028 अन्तर्गतका विभिन्न समिति र शिक्षक सेवा आयोगका अध्यक्ष तथा सदस्य गरी 23 जना पदमुक्त हुने भएका छन्। काठमाडौँ विश्वविद्यालय ऐन 2048 बमोजिम नियुक्त उपकुलपति लगायत 25 जना तथा त्रिभुवन विश्वविद्यालय ऐन 2049 बमोजिम नियुक्त उपकुलपति र सेवा आयोगका पदाधिकारी सहित 84 पदाधिकारी पदमुक्त हुने भएका छन्। यस्तै नेपाल संस्कृत विश्वविद्यालय ऐन 2043 बमोजिम नियुक्त उपकुलपति र सेवा आयोगका पदाधिकारी सहित 28 जना तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 अन्तर्गतका 17 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। राष्ट्रिय युवा परिषद ऐन 2072 अन्तर्गत नियुक्त 34 जना पदाधिकारी पदमुक्त भएका हुन्। विश्वविद्यालय अनुदान आयोग ऐन 2050 बमोजिम नियुक्त अध्यक्ष र सदस्य गरी 8 जना तथा पूर्वाञ्चल विश्वविद्यालय ऐन 2050 अन्तर्गत नियुक्त उपकुलपति र कुल सचिव लगायतका 69 पदाधिकारी पदमुक्त भएका छन्। यस्तै पोखरा विश्वविद्यालय ऐन 2053 बमोजिम नियुक्त उपकुलपति र शैक्षिक प्रमुख सहित 50 जना तथा लुम्बिनी बौद्ध विश्वविद्यालय ऐन 2063 बमोजिम नियुक्त उपकुलपति र कुल सचिव लगायत 44 जना पदमुक्त भएका छन्। सुदूरपश्चिम विश्वविद्यालय ऐन 2067 अन्तर्गत नियुक्त भएका 27 जना र मध्यपश्चिम विश्वविद्यालय ऐन 2067 बमोजिम नियुक्त 26 जना पदाधिकारीको पद रिक्त हुने भएको छ। कृषि तथा वन विश्वविद्यालय ऐन 2067 अन्तर्गत नियुक्त 22 जना, नेपाल खुला विश्वविद्यालय ऐन 2073 बमोजिम नियुक्त 24 जना, राजश्री जनक विश्वविद्यालय ऐन 2074 अन्तर्गत नियुक्त 39 जना र मदन भण्डारी विश्वविद्यालय ऐन 2079 बमोजिम नियुक्त 24 पदाधिकारीहरू पदमुक्त हुने भएका छन्।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।